जति पनि मलाई आफन्तहरूले चित्त दुखाउँछ उनीहरूको छेउमा म टोयलेट मात्रै जान सक्ने भए पनि त्यति बनाइदिने, टोयलेट मात्रै जान सक्ने भए पनि मलाई खुसी छ। त्यति भयो भने मलाई अलिअलि बाहिर नै भए पनि मैले एक दुईवटा काम गरेर पनि बिहान बेलुका खाने र भाडा तिर्ने त बनाउन सक्ने।
कम्मरबाट उँधै चल्दैन। अनि पुरै यो खुट्टाहरू कि यस्तो डल्लो परेको परे यस्तै सोरेर आउँछ, आफूले लान सक्दैन।
उम्, उम्। यो चाहिँ किन राख्नुभएको यो?
यो चाहिँ बिचमा यो घुँडा घुँडा यस्तै पुरै जोरिन्छ, जोरेको जोरेको छ नि।
उम्,
त्यही भएर यो मैले यो कपडा राखेको, कपडा चाहिँ बेरेर यो राखेको।
उम्,
अहिले बच्चा छ, मेरो छोरा छ 3 वर्षको।
उम्,
यो छोरालाई पढाउने बेलामा, बढाउने बेलामा, आफ्नो आफ्नो फ्यामिली हेर्ने बेलामा मेरो आफ्नै यस्तो अवस्था भएको छ। म विदेशमा बसेको थिएँ, विदेशमा कम्पनीमै काम गरेर आएको, त्यहाँ कम्पनीमै काम गरेर मेरो दिशा पिसाब एकै ठाउँ अहिलेसम्म यो मेरै श्रीमतीले, उहाँ मेरो श्रीमतीले गरिराख्नु भएको छ।
उम्,
सबै सोध्ने, सबै दिशा पिसाब गराउने काम सबै। म हिँड्न सक्दिनँ, टोइलेटसम्म जान सक्दिनँ। मेरो दिशा पिसाब भनेको एकै ठाउँ यही हो। अहिले यो अवस्था हुँदा त एकदम धेरै धेरै नै मनमा धेरै कुराहरू खेल्छ। यो जोडिँदाखेरि पुरै पोलेको पोल्यो भने सहनै नसक्ने।
उम्।
धेरै सोरेपछि यस्तो यस्तोमा नि दुख्ने, घुँडा यसरी सोरेपछि यस्तो कोखा कोखामा दुख्ने।
कोखामा। उम्,
अब आफन्तहरूदेखि नै टाढा हुँदो रहेछ। यस्तो बिरामी भएपछि यस्तो अवस्थामा कोही कसै नजिक भएको आफन्तहरू पनि यसरी आउँदैन रहेछ, त्यस्तो हेला हुने रहेछ। अब जे जस्तो भए पनि यस्तो बिरामी छ यस्तो भनेपछि घर परिवारतिरको आफन्तहरू पनि कोही आउनुहुन्न। घरबाट नि सासू ससुराले यो बुहारीले अर्काको छोरीले कसरी के गरेको छ, के छ, कस्तो छ, मेरो बाबु हामी कसैले सोध्ने पनि छैन। 3 वर्षको नानीले मामु मामु बाबाले बोलाउनु भयो खुट्टा तानिदिनु भनेर बाबु पनि सँगसँगै उठेर आएर बाबाको खुट्टा तानिदिने, हात धोइदिने, पानी पुऱ्याइदिने अनि खाना पुऱ्याइदिनुहुन्छ अनि त्यही औषधि खुवाइदिने गर्नुहुन्छ।
उम्।
नमस्ते, मेरो नाम नमुना चिरे, गौरीशङ्कर गाउँपालिका वडा नम्बर 1।
यता बिरामीको।
हजुर नमस्ते, मेरो नाम रुद्रबहादुर जिरेल, गौरीशङ्कर गाउँपालिका एकमा पर्छ।
खास भाइलाई के भएको हो?
मलाई चाहिँ खासमा सुरुमा मलाई क्यान्सर भएको हो।
उम्,
यसो यहाँ घाँटीमा क्यान्सर भएको थियो। क्यान्सर भइसकेपछि मैले ट्रिटमेन्ट गरेँ, उपचार गरेँ। उपचार गरिसकेपछि पनि 1 वर्ष लगभग उपचार गरेँ। उपचार गरिसकेपछि अलिअलि कम भएको थियो।
उम्,
कम भएर पनि फेरि पुनः फेरि अस्ति यो असोजबाट लगभग लगभग अहिले 8-9 महिना भयो। बेलुका राम्रै सुतेको, बिहान उठेर टोइलेट जाउँ भन्दाखेरि त मेरो कम्मरबाट उँधै नचलेको, कम्मरबाट उँधो पुरै बन्द भएको, दुइटै खुट्टा टिक्ने उता टिकेर हिँड्नै नसक्ने भयो।
उम्,
अनि त्यसपछि म अनि हस्पिटलतिर गएँ। हस्पिटलतिर गएर एमआरआई सबै गर्दाखेरि नसा च्यापिएछ अनि पहिलाको क्यान्सरले चाहिँ तल ढाडमा हानेछ भनेर मलाई टिचिङ हस्पिटलले अपरेसन गरेर भित्र पछाडि ढाडमा रड र स्क्रू हाल्नुभयो।
उम्, उम्,
त्यो अनि त्यहाँबाट जुन अपरेसन सँगसँगै अपरेसन गर्नुभयो, अपरेसन सँगसँगै बायोप्सी गर्नुभयो। बायोप्सीमा चाहिँ क्यान्सरको हल्का सिम्टम देखाएर फेरि पुनः फेरि किमो चलाएको, टिचिङमा नि किमो चलायो।
उम्,
किमो 3 साइकल किमो चलाइसकेपछि अनि फेरि पछाडि सिटी स्क्यान गर्दाखेरि पुनः फेरि अलिक कम भएको देखियो।
उम्,
अनि अहिले फेरि यो खुट्टाको चाहिँ अपरेसन गरेपछि चल्छ भन्नुभएको थियो कि टिचिङ हस्पिटल। अहिले टिचिङ अपरेसनपछि थेरापी गर्नुपर्छ, थेरापी गरेपछि चल्छ भन्नुभएको थियो। अहिले चलेन। अहिले थेरापी गरेको, अपरेसन गरेको लगभग लगभग 7-8 महिना भइसक्यो।
उम्।
अहिले थेरापी गरेको पनि 7-8 महिना भइसक्यो।
अहिले चाहिँ कम्मरभन्दा मुनि चाहिँ चल्दैन तपाईँको।
अहिले यो कम्मरबाट उँधै चल्दैन, कम्मरबाट उँधै चल्दैन।
उम्,
अनि पुरै यो खुट्टाहरू कि यस्तो डल्लो परेको परे यस्तै सोरेर आउँछ, आफूले लान सक्दैन।
उम्, उम्। यो चाहिँ किन राख्नुभएको यो?
यो चाहिँ बिचमा यो घुँडा घुँडा यस्तै पुरै जोरिन्छ, जोरेको जोरेको छ नि।
उम्,
त्यही भएर यो मैले यो कपडा राखेको, कपडा चाहिँ बेरेर यो राखेको।
उम्। अहिले कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 30 वर्षको भएँ।
30 वर्ष।
हजुर 30 वर्षको भएँ।
ए, विवाह भएको चाहिँ कति वर्ष भयो?
बिहे भएको 4, 4.5 वर्ष, 5 वर्ष हुन लाग्यो।
5 वर्ष। के काम गर्नुहुन्थ्यो पहिला?
पहिला म केही काम भन्नु नि, म विदेश गएर आएको हो।
उम्,
विदेश गएर आइसकेपछि अनि लगभग लगभग म यतै काठमाडौँतिर बस्थेँ, सामान्य यतै सानसानो यस्तो सानसानो कामहरू जबहरू गर्थेँ।
उम्,
जबहरू गर्दा गर्दै म एक्कासी अस्ति असोजबाट यस्तो भएँ।
उम्,
यस्तो भइसकेपछि अनि अहिले उपचारको क्रममा अहिले छु, उपचार गरिरहेको छु, फलोअप गरिरहेको छु हस्पिटलतिर नि।
उम्। अहिलेसम्म उपचार गर्दा चाहिँ कति खर्च अब लगभग?
अहिले यो म यस्तो भएर यो असोजबाट यो अहिलेसम्म लगभग लगभग 8-9 महिना भयो। लगभग लगभग मेरो 14-15 लाख जति सकिसक्यो, 14-15 लाख जति सकिसक्यो।
14-15 लाख।
यो त्योभन्दा अगाडि पनि मैले 12-13 लाख जति सकेको मैले 12-13 लाख जति खर्च गरेर मैले घाँटीको क्यान्सर ठिक बनाएको थिएँ, उपचार भएको गरेको थिएँ मैले त्योभन्दा 1-1.5 वर्ष अगाडि। अनि लगभग लगभग अनि अहिले पनि त्यत्रो धेरै खर्च भइसक्यो। अनि मेरो श्रीमती
उहाँ तपाईँको श्रीमती होइन? उहाँले स्याहार सुसार गर्नुहुन्छ है?
उहाँले अहिले सबै उहाँले नै स्याहारसुसार गरिराख्नु भएको छ, उहाँले नै हेरिराख्नु भएको छ सबै कुराहरू। यत्रो लङ टाइम लामो समय भइसक्यो। अहिले यो सानै यत्रै उमेरमा यो अवस्थामा बस्दाखेरिको पीडा भनेको अब धेरै नराम्रै हुने रहेछ।
अहिले त अब आफूले कमाएर चाहिँ परिवार पाल्ने ठाउँमा होइन?
हजुर, म आफूले कमाउने बेलामा यो अहिले बच्चा छ, मेरो छोरा छ 3 वर्षको, यो छोरालाई पढाउने बेलामा बढाउने बेलामा आफूले आफ्नो फ्यामिली हेर्ने बेलामा मेरो आफ्नै यस्तो अवस्था भएको छ, यस्तो स्थिति भएको छ। मैले अब सके सके जति गरिसकेँ, मैले जाने जति निकायमा म गइसकेँ। अब हस्पिटलबाट नि अब हुन्छ हुन्छ चाहिँ भन्नुहुन्छ, मैले गर्ने जति गरिसकेँ, म आजित भइसकेँ। अब अलिअलि भएको खर्चहरू पनि सबै सकिसक्यो। अब अहिले अब समस्या छ, पैसाहरूको पनि समस्या छ। यस आफ्नो यहाँ अब बिहान बेलुका खाना पनि रासन पानहरू जोड्न पनि समस्या छ। यो स्थितिमा पुगेँ म अहिले, यो स्थितिमा पुगेको छु।
तपाईँ बाहिर कतै काम गर्नुहुन्छ कि हुन्न?
बाहिर काम त केही पनि गर्नुहुन्न दाइ। यसो बिहान बेलुका खाना पकाउने, बाबु स्कुल पुऱ्याउने, बिरामी हेर्ने, लुगा धुने, भाँडा धुने, अनि बिरामी हेर्न आउने आफन्तहरूलाई यसो चिया पकाइदिने, त्यति हो। अनि फेरि हामीले घर परिवारबाट नै कोही कसैले पनि हेर्नुहुन्न।
कोही हुनुहुन्न अहिले सासू ससुराहरू?
सासू ससुरा हुनुहुन्छ तर पनि हामीलाई यो अवस्थामा हेर्नुहुन्न।
किन नहेर्नु भएको त उहाँहरूले?
हुनुहुन्छ तर अलिकति फरक टाइपले भनौँ न, अब के भन्ने, अब
आफू कमजोर भएपछि आफन्तहरू।
कमजोर भइसकेपछि सबैजनाले नै साथ छोड्छ, सबैजना टाढा हुँदो रहेछ। अहिले आएर थाहा भयो।
अहिले चाहिँ सहयोगहरू उठाउने त्यस्तो गर्नुभएको छ कि छैन?
छैन, त्यस्तो केही पनि छैन। पहिला पहिला म यो बिरामी भइसकेपछि अलिअलि सहयोगहरू उठाएको थिएँ, आफ्नो आफन्तहरूले अलिअलि अलिअलि सहयोग दिनुभयो। त्यसपछि त्यो अलिअलि सहयोग भएर मैले उपचार गरेँ। अनि उपचार त्यो पैसाहरू पनि सबै सकिसक्यो र अनि अलिअलि सहयोग आएको थियो। अहिले त्यस्तो सहयोगहरू केही छैन।
बाहिर विदेशमा कति बस्नुभयो, के काम गर्नुभयो?
पहिला योभन्दा 6 वर्ष अगाडि म विदेशमा बसेको थिएँ। विदेशमा कम्पनीमै काम गरेर आएको, त्यहाँ कम्पनीमै काम गरेर आएको।
त्यो पछाडि आएर बिहे गर्नुभयो होइन?
त्यसपछि आएर बिहे गरेको। बिहे गरिसकेपछि लगातार म बिरामी भएकै छु, लगातार बिरामी भएकै छु।
बिहे गर्नु।
अनि त्यहाँबाट बिरामी भएको भएँ, अनि त्यो ट्रिटमेन्ट गरेको गरेँ, आफ्नो भएको अलिअलि अलिअलि भएको अलिअलि अलिअलि भएको पैसाहरू पनि, अलिअलि भएको सम्पत्तिहरू पनि सबै सकिसक्यो, सबै सकिसक्यो।
ए।
अब लास्टमा अब केही रहेन बाँकी, केही रहेन, सबै सक्यो। अब अहिले
जे होस् विदेशमा कमाएको आफूलाई उपचार गर्दा सकियो।
विदेशमा कमाएको अहिले अलिअलि साथीभाइहरूले सहयोग गर्नुभएको सबै सकिसक्यो, सबै सक्यो। अब अहिले लास्टमा केही रहेन, केही रहेन। अब अहिले अब बिहान बेलुका अलिकति अब हात जोड्न पनि, मुख जोड्न, हात जोड्न पनि अलिकति गाह्रै परेको छ।
त्यसो अब यो उमेरमा होइन यसरी बिरामी हुनुभएको छ, विदेशमा काम गरेको पैसाहरू पनि सबै सकियो, कस्तो मनमा के के कुराहरू खेलिन्छ जस्तै?
त्यो स्थितिमा पुगेको छ। मनमा त धेरै कुराहरू खेल्छ। अब अहिले यो अवस्थामा म दिशा पिसाब एकै ठाउँ भएर अहिले बसेको लगभग 1 वर्ष हुन लागिसक्यो। 8-9 महिना, 9-10 महिना, 1 वर्षै भनौँ न, 1 वर्ष हुन लागिसक्यो। मेरो दिशा पिसाब एकै ठाउँ अहिलेसम्म यो मेरै श्रीमतीले, उहाँ मेरो श्रीमती, मेरो श्रीमतीले गरिराख्नु भएको छ। सबै सोध्ने, सबै दिशा पिसाब गराउने काम सबै। म हिँड्न सक्दिनँ, टोइलेटसम्म जान सक्दिनँ। मेरो दिशा पिसाब भनेको एकै ठाउँ यही हो। अहिले यो अवस्था हुँदा त एकदम धेरै धेरै नै धेरै नै धेरै नै मनमा धेरै कुराहरू खेल्छ, धेरै अब धेरै कुराहरू खेल्छ। अब योभन्दा पीडा त बढी कसलाई के होला र होइन, एकै ठाउँमा दिशा पिसाब भएर बस्नुको पीडा र योभन्दा बढी पीडा त के होला है। यस्तै छ।
अब पहिला त बिहे गरेपछि राम्रै थियो, बिहे गरेपछि जब यो बाबु जन्मेपछि पो यस्तो भएको। अब घर परिवारहरूले हेला गरेपछि चाहिँ त्यस्तो भएको हो, नत्र भए पहिला त्यस्तो थिएन, राम्रै थियो जे जस्तो भए पनि। अब कमाउने बेलामा यस्तो आफन्तहरू, अब आफन्तहरूदेखि नै टाढा हुँदो रहेछ। यस्तो बिरामी भएपछि यस्तो अवस्थामा कोही कसै नजिक भएको आफन्तहरू पनि यसरी आउँदैन रहेछ, त्यस्तो हेला हुने रहेछ। अब जे जस्तो भए पनि यस्तो बिरामी छ यस्तो भनेपछि घर परिवारतिरको आफन्तहरू पनि कोही आउनुहुन्न।
तपाईँको त माइती त यता जिरी होइन?
अहिलेसम्म मेरो त माइती जिरी हो, जिरीबाट माइतबाट चाहिँ हेरिरहेछ अहिलेसम्म। अब माइतीबाट त हो, अब जे जस्तो भए पनि यतिसम्म चाहिँ अब घर परिवारबाट नहेरेपछि माइतीबाट त नि हेर्ने।
के भाइ के भन्नुहुन्छ बुवा आमाले चाहिँ? जस्तै आफूलाई जन्म दिएको छोराछोरी बिरामी हुनु त जस्तै भए पनि चिन्ता लाग्छ होइन?
अब होला, अब उहाँहरूको ठाउँमा होला पीडा कति छ भन्ने कुरा होइन, मेरो ठाउँमा छ पीडा कति छ भन्ने कुरा, दुखेको मलाई छ, कति दुखेको छ भन्ने कुरा मलाई मात्रै थाहा छ, दुखेलाई थाहा हुन्छ। अब मलाई अब त्यो होइन, अब घर परिवारले हेरेन भन्नु नि मिल्दैन होइन, हेर्नु त हेर्नुहुन्छ, तर अलिकति क्या अलिकति भनौँ न अब रेगुलरली अब दिनुपर्ने साथ होइन, त्यो खालको साथ छैन। अब अलिकति वास्तै नभए जस्तो क्या, अलिकति त्यो खालको व्यवहार, अब त्यो खालको व्यवहार छ। अब ठिकै छ, घरमा पनि अब बुवा मम्मी हुनुहुन्छ मेरो, अब भाउजू हुनुहुन्छ, एउटा भाउजूहरू हुनुहुन्छ, एउटा दाइ हुनुहुन्छ, एउटा दाइ पनि दाइ भएको विदेश हुनुहुन्छ। त्यो दाइले नि फोन सोन के गर्नुहुन्न, के छ भाइ, कस्तो छ भाइ, भाइले के छ, भाइको यस्तो अवस्था भएको छ, खर्चको के कस्तो छ, के खाएर होला, अपाङ्ग भाइले के गरेर होला भन्ने कुरा त्यो कुराहरूको अहिलेसम्म एकचोटि पनि मलाई सोध्नुहुन्न।
दाईहरूले चाहिँ हेर्नुहुन्छ कि
एकचोटि पनि मलाई यसो खर्चहरू दिने, यसो अलिअलि अलिअलि खर्चहरू दिने, त्यो छैन, अहिलेसम्म त्यो छैन। अब
अहिले चाहिँ दिनमा जस्तै कति खर्च हुन्छ दिनमा?
अहिले लगभग लगभग मेरो अब मलाई यहाँ हिजोसम्म म थेरापी गर्ने डक्टर आउनुहुन्थ्यो यहाँ,
यहीँ आउनुहुन्छ?
यहीँ आउनुहुन्थ्यो। मैले थेरापीलाई दिनुपर्थ्यो दिनको 450 500 थेरापीलाई दिनुपर्छ दिनको। अनि लगभग लगभग अनि त्यहाँबाट फेरि अब मेरो रासन पानी यताउता बाबुलाई खाजा साजा सबै खर्च हुन्छ। लगभग लगभग मेरो दिनको अब यताउता गर्दा लगभग लगभग 1000-1500 जति खर्च हुन्छ यताउता गर्दा।
कमाइ छैन,
कमाइ छैन, आउने बाटो छैन, अब खर्च मात्रै भइरहेछ। त्यो खर्च अलिअलि अलिअलि यो हुने खर्चहरू पनि सबै आफ्नो यो मेरो यता उस मेरो वाइफको के अरे माइतीपट्टिबाट अलिअलि अब त्यो खर्चहरू यसो रासन पानहरू बेला बेलामा के खान्छ के गर्छ भनेर उताबाट पठाउनुहुन्छ र उताबाट अलिअलि खर्च पानीहरू उताबाट हेरिराख्नु भएको छ अहिलेसम्म। त्यति हो।
जस्तै श्रीमान यस्तो अवस्थामा हुनुहुन्छ होइन, कस्तो लाग्छ मनमा? पीडा हुन्छ नि है? पीडा
मनमा त पीडा छ, अरूको यताउता हिँड्न देख्दा नि हाम्रो नि कहिले हिँड्ने जस्तो यता। अनि बाबुले बेला बेलामा खोजिरहन्छ, मेरो बाबा पनि हिँड्ने हुन्थ्यो, म बाबासँग हिँड्छु भन्नुहुन्छ त्यस्तो बाबुले। तर पनि यस्तै छ स्थिति, अब जस्तो छ त्यसमा चित्त बुझाउनु पर्यो। अब छोरी मान्छेको भाग्य त हो, जे जस्तो भए पनि। अनि त्यहाँबाट फेरि हाम्रो बिरामीको चाहिँ अपरेसन गरेर छोरा वार्डमा सारेको दिन नै बाउले नि 11 बजी वार्डमा छोरा सारेको, 2 बजी फेरि तिहारको टाइममा हो, 2 बजी फेरि गाउँमा रिजर्भ गाडी चढेर जानुभयो। हामी तिनजनालाई मात्रै छोडेर जानुभयो। जे जस्तो भए नि आफ्नो छोराको अपरेसन गरेपछि त्यसरी म छोरासँग बस्छु, चाडबाड पछि नै आउँछ भनेर त्यो सोच्दैन रहेछ। उनीहरूको चाडबाड नै ठुलो रहेछ। र एउटा जेठाजु दाई हुनुहुन्छ, अहिलेसम्म यस्तो अपरेसन गरेर बिरामी भएको यत्रो वर्ष भयो, अहिलेसम्म फोन सम्पर्कमा छैन, के छ कस्तो छ, हामी बुहारीहरूले के गरेको छ, घरबाट नि सासू ससुराले यो बुहारीले अर्काको छोरीले कसरी के गरेको छ, के छ कस्तो छ, मेरो बाबु हामी कसैले सोध्ने पनि छैन। फोन गऱ्यो भने उसको छोरासँग फोनमा अहिले कुरा गर्ने हो, अनि बुहारी नानीको के छ कस्तो छ त्यो कहिले सोध्नुहुन्न। उनीहरूको छोरीहरूलाई नै प्यारो, छोरी ज्वाइँ नै त्यति हो। मेरो चारवटा नन्दा आमाजु हो, चारवटा नन्दा आमाजुमा मलाई माइली र कान्छीले त्यति केही भनेको छैन, जेठीले पनि त्यति भनेको छैन र साइली आमाज्यूले मलाई साह्रै चित्त दुखाउनु भएको छ। यस्तो अवस्थामा बुढा बिरामी हुँदाखेरि मलाई साह्रै चित्त दुखाएको छ।
के कुरामा चित्त दुख्यो तपाईँलाई?
के कुरामा चित्त दुखाएको छ भने किन हेर्नु पर्यो, किन हेर्नु पर्यो, तेरै माइती आएर हेर्छ, किन हेर्नु पर्यो भनेर त्यस्तोसम्म भन्नुभयो।
त्यस्तो भन्दा पनि तपाईँले सेयर गर्नुभएको छ होइन, श्रीमानलाई ठिक हुन्छ कि भनेर।
हजुर, जे जस्तो भए पनि अहिलेसम्म मेरै माइतीले हेरेको छ। उनीहरूले त्यस्तो भने पनि मलाई त्यसरी साह्रै चित्त दुखाउनु भयो। तेरै माइती आएर हेर्छ, उसको पनि भाइ हो नि त, भए पनि तर त्यस्तो भन्नु नहुने, तेरै माइतीको कसैको बुढा लाउरे, कसै लाउरे छ, कसैको बुढा आर्मी सशस्त्र छ, कसैको बुढा विदेशतिर छ, किन हेर्नु पऱ्यो भनेर नि त्यस्तोसम्म भने। तर तिनीहरूलाई समस्या पर्दाखेरि, तिनीहरूको दुःख पर्दाखेरि मेरो बुढा यस्तो बिरामी भएको बेलामा, त्यो बेलामा मेरो बुढाले क्यान्सर भएर किमो चलाएर मेरो रेडिएसन गरिरहेको थियो। त्यो बेलामा त्यस्तो अवस्थामा उनीहरूको समस्या, त्यस्तो समस्या भएको बेलामा भान्जीहरू त्यस्तो बिरामी भएर मर्ने अवस्थामा पुरा भएको बेलामा मेरो बुढाले त्यस्तरी गरेको गुण गरेर गुण देख्दैन रहेछ। तर मेरो बुढा विदेश हुँदाखेरि सबै दिदी बहिनी सबै नभनिकन भान्जा भान्जी दिदी बहिनी आमा बाउ नभनिकन सबैलाई खर्च गरेको अरे दिएको अरे। तर अहिले हात खुट्टा लाग्नु चाहिँ मात्रै रहेछ। हात खुट्टा बसेपछि सबै आफन्तहरूले आफ्नो छिमेकीहरू कसैले पनि हेर्दैन रहेछ।
दुःख लाग्छ त्यस्तो देख्दाखेरि होइन।
त्यस्तो गर्दा दुःख लाग्छ साह्रै। कोही बेला राति यस्तो गाह्रो हुँदाखेरि, यस्तो उस्तो हुँदाखेरि कोही बेला त केटा मान्छे भएको र केटी मान्छे भएकोमा धेरै फरक हुँदो रहेछ। केटी मान्छे भयो भने यसरी केही केटा मान्छे भयो भने त यस्तो अलि मन नै डर हुँदो रहेछ। तर पनि मैले चाहिँ अब मैले बिस्तारै बोलेको कानले सुन्दैन, अलिक ठुलै स्वरले बोल्नुपर्छ। अनि मैले राति बोलाएको सुनेन भने मेरो बाबु अब 3 वर्षको नानीले मामु मामु बाबाले बोलाउनु भयो खुट्टा तानिदिनु भनेर बाबु पनि सँगसँगै उठेर आएर बाबाको खुट्टा तानिदिने, हात धोइदिने, पानी पुऱ्याइदिने अनि खाना पुऱ्याइदिनुहुन्छ अनि त्यही औषधि खुवाइदिने गर्नुहुन्छ बाबु।
अहिले चाहिँ के छ, जस्तै तपाईँहरू यहाँ बस्नु भएको छ गोठाटारमा होइन, के छ खानेकुराहरू, के के छ, कस्तो छ, कसरी खानुहुन्छ?
अनि खानेकुराहरू त अहिले माइतबाट मम्मीहरूले पठाइदिनुहुन्छ। तरकारीहरू चाहिँ किन्नु कहिल्यै किन्दिनँ म, मम्मीहरूले माइतबाट पठाउनुहुन्छ। फेरि बिरामीले यतातिर विषादी हालेको, क्यान्सर भएको मान्छेले विषादीहरू यस्तो जे पाए त्यही औषधिहरू हालेको खानुहुन्न, त्यही हो।
जस्तै तपाईँको भिडियो बनाउनुको उद्देश्य चाहिँ केही सरसहयोग होस् भन्ने उद्देश्यले होइन,
हजुर, कोही अलिअलि सहयोग गरिदिनु। मेरो अवस्था यस्तै छ, जति पनि जे गर्दा पनि अरूको छेउमा जति पनि मलाई आफन्तहरूले चित्त दुखाउँछ उनीहरूको छेउमा म टोइलेट मात्रै जान सक्ने भए पनि त्यति बनाइदिने, टोइलेट मात्रै जान सक्ने भए पनि मलाई खुसी छ। त्यति भयो भने मलाई अलिअलि बाहिर नै भए पनि मैले एक दुईवटा काम गरेर पनि बिहान बेलुका खाने र भाडा तिर्ने त बनाउन सक्ने
त्यस्तो आँट चाहिँ छ होइन।
आँट चाहिँ छ।
भाइ के भन्नु छ अन्तिममा, यहाँ जतिजनाले हेर्दै हुनुहुन्छ होइन?
हजुर, अन्तिममा त्यही हो, अब यही अवस्था छ। अब हजुरहरूले अब भिडियो मार्फत सबै देख्नुहुन्छ, भिडियोमा सबै कुराहरू मैले भनी जानकारी गराइसकेँ। अब त्यस्तै छ। अब मनकारी देश विदेश देशदेखि विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा आफ्नो आफन्तहरूलाई म यहीँबाट यही भिडियो मार्फत आह्वान गर्छु। मलाई अब मैले भिडियोमा सबै कुराहरू जानकारी गराइसकेँ। मलाई अब तपाईँहरूले सक्दो सेयर, सक्दो सहयोग गरिदिनु होला, सक्दो तपाईँहरूले जति सक्छ त्यति सहयोग गरिदिनु होला। सुकी सुकी थुकी थुकी सुकी सुकी मिल्यो भने के के हुन्छ भन्थ्यो भन्ने एउटा उका थियो। एक एक रुपियाँ सहयोगले सय रुपियाँ बन्छ, त्यस्तै हो। अब तपाईँहरूको सानो सानो सहयोगले भोलि मेरो अलिअलि सहयोगले अब मेरो उपचार राम्रो हुन्छ र म अहिले उपचारकै क्रममा छु, उपचार राम्रो हुन्छ भने तपाईँहरूको सहयोगले भोलि म हिँड्न सकेँ भने, मेरो नयाँ जिन्दगी पाएँ भने तपाईँहरूलाई मेरो तर्फबाट धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मनैदेखि जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला भन्न चाहन्छु। नमस्ते।
हस्।